देशका अधिकांश भूभागमा अहिले तत्काल ठूलो वर्षाको गतिविधि छैन। मौसम सफा रहँदा काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा तापक्रम बढेको छ। काठमाडौँमा मंगलबार अधिकतम तापक्रम 32 डिग्री सेल्सियससम्म पुगेको थियो। बुधबार पनि तापक्रम केही बढ्ने अनुमान गरिएको छ। तर बिहीबारदेखि भने पश्चिमी तथा स्थानीय मौसमी प्रणालीको प्रभावका कारण मौसममा क्रमशः बदली हुने मौसमविदहरूको भनाइ छ।
देशका विभिन्न भूभागहरूमा आंशिक बदलीकै अवस्था देखिन्छ। दिउँसोको समयमा साधारणतया बदली नहुँदाखेरि र वर्षा गतिविधि नहुँदाखेरि चाहिँ हिजो र आज पनि देशका विभिन्न भूभागहरूमा तापक्रम बढी हुने जस्तो देखिन्छ। काठमाडौँको हकमा पनि हिजोको तापक्रम यो वर्षभरिकै सबभन्दा बढी तापक्रम मापन गरिएको छ, 32.3 डिग्री सेल्सियस मापन गरिएको छ। आज पनि 31 देखि 33 डिग्री सेल्सियसको बिचमा चाहिँ तापक्रम रहने जस्तो देखिन्छ भने देशैभरि पनि तापक्रम अलिकति बढ्ने जस्तै देखिन्छ। भोलिदेखिबाट बिस्तारै फेरि तापक्रम घट्न सक्ने जस्तो देखिएको छ। यद्यपि यो तापक्रमको चाहिँ अपडेट भइरहने हुन सक्ने सम्भावना देखिएको छ।
देशका अधिकांश भूभागमा वर्षाका गतिविधि नहुँदा तापक्रम बढेको जस्तो देखिएको छ। काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा मौसम सफा रहँदा काठमाडौँमा मंगलबार मात्रै 32 डिग्री तापक्रम मापन गरिएको थियो। बुधबार पनि तापक्रम बढ्ने र बिहीबारदेखि मौसम बदली भएसँगै तापक्रम घट्दै जाने देखिन्छ। बिहीबार दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागमा सामान्यतया बादल लाग्नेछ। यी प्रदेशका केही स्थानमा मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना छ। तराईका भूभागमा पनि केही स्थानमा मध्यमसम्म वर्षा हुन सक्ने अनुमान छ। बिहिबार रातिबाट भने वर्षाको गतिविधि अझ बढ्ने देखिएको छ। बिहिबार राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभागका धेरै स्थानमा मध्यमसम्मको वर्षा वा हिमपात हुन सक्ने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा पनि वर्षा तथा हिमपात हुन सक्नेछ। यस्तै कोशी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थान तथा मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने पूर्वानुमान गरिएको छ। शुक्रबार पनि देशभर मौसम बदलीकै अवस्थामा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यमसम्म वर्षा हुने सम्भावना रहेको बताइएको छ। तराई क्षेत्रमा पनि केही स्थानमा वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा शुक्रबार पनि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ।
यद्यपि देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरू भनेको 10 देखि 30% भूभागमा मात्रै वर्षा हुने जस्तो देखिन्छ, भनेको 70% भूभागमा वर्षा हुने जस्तो सम्भावना देखिँदैन। तराई भेगको कुरो गर्नु पर्दाखेरि विशेष गरी तराईका देशभरि नै 10% भूभागमा मात्रै, तराईका 10% भूभागमा मात्रै मध्यमसम्म वर्षा देखिन्छ, भनेको 90% भूभाग तराई भूभागमा वर्षा हुने जस्तो देखिँदैन। वर्षाको प्रकृति हेर्दाखेरि दिउँसोको तुलनामा राति अलिकति बढ्ने जस्तो देखिन्छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा अलिकति बढी स्थानहरूमा मध्यमसम्म वर्षाको सम्भावना देखिएको छ। आजको लागि भारी वर्षाको सम्भावना कतै पनि देखिँदैन र भोलिको लागि पनि वर्षा गतिविधि भोलि दिउँसो पनि त्यस्तो धेरै ठाउँहरूमा वर्षा हुने जस्तो देखिँदैन। भोलि दिउँसोलाई मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। यद्यपि पर्सिको लागि, सरी भोलिको रातिको लागि चाहिँ कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागको एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना देखिएको छ। भोलि बेलुका र पर्सिको लागि चाहिँ अलिकति पानीको सम्भावना देखिन्छ पर्सि दिउँसोको लागि होइन। पर्सि बेलुकाको लागि पनि त्यस्तो धेरै सम्भावना वर्षा हुन्छ जस्तो देखिँदैन। यद्यपि भोलि बेलुका चाहिँ कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागमा भारी वर्षा र पर्सि दिउँसोको लागि चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागमा भारी वर्षाको सम्भावना देखिएको छ।
बिहीबारदेखि मौसममा बदली हुँदै वर्षाका गतिविधि बढ्ने देखिन्छ। त्यससँगै तापक्रम क्रमशः घट्दै जानेछ। विशेष गरी हिमाली तथा पहाडी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेकाले यात्रा तथा दैनिक कामकाजमा आवश्यक सतर्कता अपनाउनु पर्ने देखिन्छ। केही दिन यता बढेको गर्मीपछि मौसममा आउने परिवर्तनले तापक्रम घटाउने भए पनि वर्षा र हिमपातका कारण जनजीवनमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।